एभ्रिवान, नमस्ते, स्वागत छ मेरो मिनी भ्लगमा। It's me Muna Sen. यो भिडियो यदि हेर्दाखेरि लाग्छ होला मुना कहाँ छे भन्ने, तर म गाउँ गएको छु। यो भिडियो एडिट गर्दा चाहिँ एक दुई हप्तापछि नै भयो। म चाहिँ एक दुई हप्ता अगाडि म गाउँ गएको थिएँ। अनि म, भाउजू, सानी मम्मी भएर तरकारीहरू अनि खुर्सानी, घरतिर गएपछि जे पनि हुन्छ नि त तरकारीहरू, अनि टिप्दै थियौँ। अनि मासतिर मम्मीले फेरि मासु बनिदिँदै हुनुहुन्थ्यो। म फेरि धेरै बसिनँ, एक दिन मात्र बसेको। अनि मम्मीले मासुहरू यस्तै काँचै लिँदा त बिग्रिन्छ नि, अनि बोका काट्दाखेरि दुईवटा सपेटा राखिदिनु भयो रहेछ। त्यो काट्दै, काटेर फ्राई गर्दै गरिदिनु भयो र अनि यता काठमाडौँ आउँदा लिएर आएको। अनि मम्मीले मासु काट्दै हुनुहुन्छ। अनि हाम्रो यताको यो यसको नाम चाहिँ पहिला भोटे यस्तो राम्रो थियो, अहिले चाहिँ कस्तो नराम्रो भएको। अनि मम्मीले चिया बनाइदिँदै हुनुहुन्छ बुवालाई। म चाहिँ मोमो बनाउँदै, मोमो खाँदै थिएँ, मोमो स्टिम गराउँदै थिएँ। अनि मोमो धेरै पछि खाएँ नि त म घरको मोमो, अनि एकदम मिठो मान्दै खाँदै खाँदै गरेको थिएँ। अनि मासतिर भेनाजुले चाहिँ बेलुका भइसकेपछि दुध लिएर आउनुभएको थियो। भेनाजु, म भिडियो गर्छु ल, देखाउनु त दुध भन्दै थिएँ। अनि भेनाजुले दुध लिएर आएपछि म यत्तिकै ऱ्यान्डम भिडियोहरू बनाइराख्छु कि म, तर मैले एडिट गर्दा यताउता टाइम नहुँदै के हुने, त्यही भएर म धेरै पोस्ट गरेको थिइनँ। अनि भाउजूले, मम्मीहरू, उता शिवदाईहरूले यो निउरोहरू टिपेर आउनुभएको थियो। अनि निउरोहरू त्यही केलाउँदै अनि मम्मीले र भाउजूले खै के गफ गर्दै गरेर आउनुहुन्थ्यो। अनि मम्मीले दुध अघि भेनाजुले ल्याइदिएको दुध खनाउँदै हुनुहुन्थ्यो। मासु पनि रोस्टहरू सब भयो। अनि यो काठमाडौँ ल्याउने मासु यो। अनि म चाहिँ टिभी हेर्दै गफ गर्दै थियो। त्यसपछि खाने बेला भयो। खाने बेला चाहिँ म मुही अमिलो थियो र मैले पानी राख्दैछु, मम्मीले भात पस्किनु भएको थियो। त्यसपछि टिमुरे मामा पनि आउनुभयो र खाने बेला बुवाले र मामाले खाँदै हुनुहुन्छ। अनि यता म खाँदैछु। म धेरै सुक्खा खान्छु। अनि यस्तो भिडियो चाहिँ भिडियोमा झन् धेरै बढी सुक्खा आएछ। अनि मम्मीले बनाएको खाना त एकदम यम्मी हुन्छ नि, जस्तो भयो जे भए पनि। अनि साधना पनि थिइन्, साधनाले पनि खाएँ नि। अनि लास्टमा सुत्ने बेला चाहिँ स्याउ काटेर स्याउ खायौँ, मम्मीले काट्नु भयो र। अनि बुवाहरूले क्रिकेट म्याच हेर्दै हुनुहुन्थ्यो। बाई बाई, यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।